हरेक मान्छेको दिमागले कहिले काहीँ नचाहिने कुरा पनि सिकाउँछ र चाहिने कुरा पनि सिकाउँछ। यो गर्न, यो गर्न, यो गर्न, चाँडै यसले कमाउनुपर्छ, राताराती यसले गर्नुपर्छ भन्ने पनि दिमागले सिकाउँछ। अनि दिमागले अर्को कुराले यो गर त्यो गर भनेर सिकाउँछ। तर दिमागको कुरा हामी सुन्नु हुँदैन। सधैँ दिमागको कुरा सुनेर हामीले चाहिँ कुनै पनि व्यापार अथवा उद्योग अथवा कुनै काम कुनै थाल्ने गर्नु हुँदैन। एकचोटि दिमागको कुरालाई तपाईँले टप्प समात्ने हो भने तपाईँको मनसित सोध्नुहोस्, तपाईँको मनलाई सोध्नुहोस्, मैले यो काम गर्नुहुन्छ कि हुँदैन र सोध्नुहोस् तपाईँले, ए मन, मलाई दिमागले चाहिँ यो गर त्यो गर त्यो गर त्यो गर भन्छ, ल तिमी मन मेरो मन तिमीले भन्न म के के गरौँ के के गरौँ भनेर भन्न भनेपछि मनले भन्छ। अनि पहिले के त्यो तिम्रो दिमागले के भन्यो भने यो भन्यो, हे त्यसो पनि हुन्छ, अरूले के भन्ला। अनि दोस्रो यो भन्यो, अँ यो पनि हुँदैन, तेस्रो अँ ल यो त हुन्छ, ल ठिक छ, ल यो गऱ्यो भने यो हुन्छ, यो गऱ्यो यो ठिक छ ल भनेर भन्छ। जब दिमाग र मनले भनेको कुरा च्याप्प मिल्छ नि, त्यो बेला तपाईँले काम सुरु गरिहाल्ने, नरोक्ने, बस don't wait. त्यसैले my formula of working things is close your eyes, open your mind and follow your heart. To my mind this is the best, होइन? तर मनले दिमागले पनि गर भनिसकेपछि फेरि संसारको कुरा सुन्न खोज्यो भने तपाईँ फेरि दिग्भ्रमण पर्नुहुन्छ। यदि राम बने, हामी सधैँ, हामी नेपाली सधैँ हामी हनुमान बन्यौँ, हामी राम बन्न सकेन। नेपालको पर्यटनको इतिहासको कुरा गर्ने हो भने सबभन्दा पहिले नेपालमा पर्यटन जम्मै एउटा विदेशले सिकाइदियो। जिम एडवर्ड भन्ने मान्छे आजको 65 वर्ष पहिले चितवनमा आएर टाइगर टप खोलेपछि हामी टाइगर टप टाइगर टप जस्तै खोल्यौँ। कर्नल जिमी रबर्ट भन्ने मान्छे 1972मा आएर ट्रेकिङ सिकाइदियो, हामी ट्रेकिङ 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 भनेर आयो। अल्बर्ट आइन्स्टाइन भन्ने के आइन्स्टाइन भन्ने मान्छे आयो, त्यसले राफ्टिङको सिकायो, राफ्टिङ मात्रै। तर हामी कहिले पनि आफ्नो नजरियाले, आफ्नो प्रक्रियाले, आफ्नो तरिकाले त्यो खोल्न सकेन। हामी सधैँ नकल गऱ्यौँ। राम नकल भएर भन्दैन, हनुमान नकल भएर बाँच्न सक्छ, राम नकल भएर बाँच्न सक्दैन। यदि तपाईँ आफ्नो पेसाको राम बन्ने हो, आफ्नो सेवाको राम बन्ने हो, आफ्नो इन्टरप्रेनरको राम बन्ने हो भने तपाईँले नकल गर्ने होइन। गुरुले तपाईँलाई बाटो देखाइदिन्छ, तर सफल उद्यमीले आफ्नो बाटो आफैले बनाउनुपर्छ। That's the difference. यो बाटो तपाईँले हामी आफैले बनाउनै पर्छ। मैले यो बुझेको, मैले सोचेको, यहाँ नेपालमा अहिले म एउटा बडो संवेदनशील पक्षमा म आउँदैछु। Do you know that 50 lakh Janata, 30% of the total population of our country, 50 lakh जनता सब विदेशमा छ। त्यो सब 50 लाख जनता, 30% अफ पिपल भनेको सबैको दिमाग भएको र सबैको मसल पावर भएको। 30% of the brain and 30% of muscle power भनेको हाम्रो पपुलेसन क्याटेगोरीमा हिसाब गर्ने हो भने more than 70% of our total पपुलेसन्सको brain drain र मसल ड्रेन भइरहेछ। Just imagine how we can rule, how we can run a country with 70% of the brain, 70% of the muscle draining out every day from our country. कसले गर्ने? यो देशमा यति अवसर छ। हिजो दुई तिनजना भाइहरूसित कुरा गरेँ, I'm so happy. अरबबाट फर्कनु भएको छ, एकदम राम्रो लामाजीले कति राम्रो होटल सञ्चालन गर्नुभएको छ। देवेन्द्र प्रसाईजीले त्यो पनि उहाँ अरब, उहाँ छक्क लाग्यो मलाई। देवेन्द्र प्रसाईजी आजको 20 वर्ष पहिले मेरो होटलमा पेन्टिङको काम गर्नु रहेछ, मलाई थाहा नै थियो, हिजो मात्रै थाहा भयो, पेन्टिङको काम गर्नु रहेछ। आज सब उहाँ पनि अरब जानुभयो, तर आत्मबल फर्केर आउनुभयो। Now he is running 5 businesses. हेर्नुहोस्, तपाईँहरू कोही कतिपय मान्छेहरू या तपाईँहरू छोराछोरीहरू विदेशमा पठाउनुको निमित्त हामीले एउटा खुट्टा उचालेर बसिरहेछ। डिबी पायो कि भाग्यो, भिसा पायो कि भाग्यो। र त्यहाँको जीवनको बारेमा मैले धेरै बुझेको छु। It's not that easy, it's very difficult. विदेशमा तपाईँ नोकर बन्न सक्नुहुन्छ, तर मालिक बन्न सक्दैन। मालिक बन्नको निमित्त एउटा माल्थसन थ्योरी छ, एउटा वर्ल्डको टप इकोनोमिस्टले उसले के भन्छ, मालिक त्यो बेला मान्छे बन्न सक्छ जुन बेला ऊ परिवारको सेरोफेरोमा बस्छ, जुन बेला उसको घरको आराममा बस्छ, जुन बेला उसको चाहिँ साथीहरू सङ्गतमा, जुन बेला उसको चाहिँ सिक्युरिटी, माइन्डको सिक्युरिटी, पैसाको सिक्युरिटी होइन, ज्यानको सिक्युरिटी, जब मन ढुक्क हुन्छ त्यो बेला तपाईँ सोध्छ, that was the स्वस्थ सोच्छ तपाईँ, and that makes you a मालिक। आज हामी के गर्दैछ, बाहिर पठाउँदैछ। 70% जनता नेपालबाट बाहिर छ, होइन? त्यो जनतालाई मैले धेरै चिनेको छु, म पनि धेरै घुमेको छु, म धेरै चिनेको छु। पिएचडी पास गरेर हुन्छ, बाउको पैसा करोडौँ रुपियाँ खर्च गरेर पिएचडी पास गर्छ, पिएचडी पास गरेर त्यो कुनै कारखानामा काम गरिरहेको हुन्छ। सिकागो भन्ने सहरमा मात्र 400 जना डाक्टर थियो, 400 जना डाक्टर अमेरिकाको सिकागो सहर मात्रै। अनि 400 जना डाक्टरलाई काम नपाएर कोही कोही ड्राइभिङ काम गरिरहेको छ, इन्जिनियरले ड्राइभर काम गर्छ, इन्जिनियरले डिपार्टमेन्ट स्टोरमा गएर पोको पार्छ। त्यो के हो? What kind of life is that? के जीवनको मूल्य भनेको ब्रेकफास्ट राम्रो खाने, लन्च राम्रो खाने, डिनर राम्रो खाने, त्यति मात्र हो त? विदेशमा कुकुरहरू पनि छ, कुकुरको जिन्दगी कति राम्रो छ त्यहाँ, खाटमा सुत्छ त्यहाँ, गाडीमा चल्छ, अहिलेकन गाडीमा सुत्छ। What is difference between a life of a dog and life of a man? जब मान्छे भएर जन्मे हो भने त्यो मान्छेको जीवनको मूल्य र मूल्याङ्कन खै विदेशमा, होइन? पहिचान खै? मान्छे पहिचान बिना कोही मान्छे बाँच्न सक्छ? अब स्वामी त्यो बिना कोही बाँच्न सक्छ? हामी यहाँ नेपालमा के छ? हामी जब तपाईँ रुट, हाम्रो संस्कार भनेको के हो? त्यो जरा हो। संस्कार भनेको मान्छेको संस्कार, धर्म, संस्कार, संस्कृति, आफ्नो परिवार, साथी, त्यो सब हाम्रो जरा हो। It's a root. जब जरा काट्छ एउटा मान्छे घाँस भएर बाँच्न सक्छ, तर जरा काटेको त्यो रुख बन्न सक्दैन। तपाईँ रुख बन्ने हो भने तपाईँको जरा काट्नै हुँदैन। जरा काटेपछि you can become only a grass, एउटा घाँस मात्रै। घाँसको यदि हामीले घाँसको जीवन बाँच्नु छ भने ठिक छ, त्यहाँ खानु पनि पाउँछ, सबै पाउँछ। तर बर पिपल भएर बाँच्ने हो भने घाँस काटेपछि त्यो बर पिपल बाँच्दै बाँच्दैन, बाँच्दै बाँच्दैन। र अर्को कुरा, जब रुट हुन्छ, रुट जब हामीमा रुट जरा हुँदैन, जराविहीन मान्छेलाई हामी के भन्ने? He is a rootless man. Rootless. When he is a rootless, then he is a faceless. And when he is a faceless, when he is a nameless. जसको जरा छैन त्यसको पहिचान हुँदैन, जसको पहिचान हुँदैन त्यसको नाम पनि हुँदैन। त्यो जीवन जब यहाँ नेपालमा जरामा धेरै काम गर्न सकिन्छ, धेरै काम भएको पनि छ, नेपालमा धेरै काम भएको छ। आज 10 वर्ष पहिले आउँदाखेरिको दमक र आजको दमकमा त्यो भनेको चमक हो यो। तर त्यो राम्रो कुरा हामी देखिरहेको छैन। हाम्रो नेपालमा यति नराम्रो कुरा, यति नराम्रो कुरा, यति नराम्रो कुरा चलिरहन्छ कि नराम्रो कालो बादलभित्र राम्रो कुराहरू लुकिरहेर बसिरहेछ, देख्नै सकेन हामीले। त्यसैले मैले जम्मा 7वटा पुस्तकहरू लिएर आएको छ। मैले अहिले एउटा अलिखित नायक, अदृश्य नायकको पुस्तक तयार पार्दैछु। नेपालमा, हाम्रो नेपालमा के छ भने ढुङ्गा फ्याँकेर नेता हुनेको नाउँ सबै थाहा छ, टायर बालेर कार्यकर्ताबाट नेता भएको नाउँ पनि हामीले सबै थाहा छ। तर कोकनीमा वर्षको 5 करोडको रेनबो ट्राउट उत्पादन गरेर बेचेको नाउँ थाहा छ? थाहा छैन। वन मारेले वन मार्यो, वन मार्यो, वन मार्यो भनेर 50 वर्ष हामीले चाहिँ गैँडाको चाहिँ त्यो राइनोसरसको आँसु बहाए 50 वर्ष। आज चितवनवासीको एक दुईजना भाइहरूले त्यही वनमाराबाट ब्रिकेट बनाएर चाहिँ बिक्री गरिरहेछ। इकोलोजिकल प्रब्लम पनि सल्भ र उसको आफ्नो त्यसको नाउँ थाहा छ? हामीलाई थाहा छैन। पहिले पहिले हामी फलफुल भनेपछि के हो? भोगटे, सुन्तला, नासपाती, त्यही 3-4वटाको मात्रै नाउँ थाहा छ। आज नेपालमा स्ट्रबेरी, किविज, एभोकाडो सब थाहा छ।
त्यो भइसक्यो। तर त्यो मान्छेको अहिले पनि नाउँ थाहा छैन हामीलाई। जुन बेलासम्म अलिखित इतिहासका नायक भन्छु म, यहाँ लिखित इतिहासका खलनायक नायक भयो, तर अलिखित इतिहासका नायक यहाँ चाहिँ पहिचान हुन सकेन। जुन समाजमा, जुन देशमा अदृश्य नायक, इङ्ग्लिसमा भन्छ त्यसलाई अनसङ हिरोजहरूको पहिचान हुँदैन, सम्मान हुँदैन र उनीहरू चाहिँ त्यो बेलासम्म कुनै पनि देश अगाडि बढ्नै सक्दैन, कहिले बढ्नै सक्दैन। त्यसैले यो बिचमा हामी धेरै चिज मैले देखेँ। अहिले आज मैले देवेन्द्र पौडेलको, देवेन्द्रको एउटा फार्म हाउस हेरेको थिएँ, 25,000 कोरियाबाट आएको 8-10 वर्ष भएछ। He has done so much of work छ त्यहाँ। अहिले म तपाईँलाई एउटा कथा सुनाउँछु, यो सानो कथा, इन्ट्रेस्टिङ कथा। एउटा भाइ दुईजना भाइ दुईजना मिलेर आयो मेरो घरमा। आजकल म धेरै युवाहरूलाई भेट्छु मेरो घरमा। कोही मान्छे आउँछ, बस गर्नु सर, मसित लाख नाम छ, म के काम गरौँ, म के काम गरौँ भनेर त्यो मान्छेहरू आउँछ। म सधैँ भन्छु, कोही कोही मान्छे आउँछ, तपाईँ म बाहिर जान लाग्छ, किन बाहिर जाने, म पैसै छैन, मलाई चाहिँ पैसा छैन, म उसले लगानी गर्नुको पैसै छैन भनेर भन्छ। उद्योग, व्यापार र कुनै पनि काम पैसाले छेक्दैन, त्यो सोच र विचारले चलाउने हो। 99% of the successful people in the field of business and in the field of social work, होइन, उनीहरू जम्मै मलाई लाग्छ इन्क्लुडिङ ज्याक मादेखि लिएर, इन्क्लुडिङ त्यो ठुल्ठुलोदेखि लिएर त्यो सब मान्छे चाहिँ यो हाम्रो ती मान्छेहरू सब त्यो यो यहीँबाट सुरु भएको हो। उनीहरूले विचारबाट सुरु गरे हो, विचारले। उनीहरू पैसाले त्यो धनी भएको मान्छे होइन। म त भन्छु मानिस व्यापार र उद्योग गर्ने बेलामा पैसालाई होइन, सङ्घर्षले चाहिँ उसलाई अगाडि बढाउने हो। आजै तपाईँले हेर्नु, उदाहरण लिनुहोस्, तपाईँको बाबुराम भट्टराईको कुरा गर्नुहोस्, प्रचण्डजीकै कुरा गर्नुहोस्, कुनै पनि ठुल्ठुला नेता, डाक्टर, उद्यमी, इन्जिनियरहरूको कुरा गर्नुहोस्, उनीहरू हिजो कहाँ थियो? हिजो उनीहरू काठमाडौँमा 30 रुपियाँ दाम बाल तिरेर सङ्घर्ष गरेर त्यहाँबाट उम्केका मान्छेहरू हुन्। They are so successful. आज उनीहरू चाहिँ सानो सानो कलेजमा, सानो सानो स्कुलमा पढेका मान्छेहरू हुन्। त्यो कलेजको एजुकेसनले होइन, त्यसको सङ्घर्षको क्वालिटीले उसलाई सफल बनाएको हुन्। संसारमा जहाँ पनि म त भन्छु, कहिलेकाहीँ हामी नेपालमा जब हामी चाहिँ कम्फोर्ट जोनमा बस्छ, जब हामी चाहिँ सुविधाको जीवन बाँच्छ, सुविधाको भनेको त मलाई कहिलेकाहीँ के लाग्छ भने त्यो चाहिँ स्लो पोइजन हो, त्यो स्लो पोइजन हो, त्यो यति अल्छी बनाइदिन्छ, त्यसले यसलाई निकम्मो बनाइदिन्छ। त्यस कारण नेपालमा साँच्चै भन्यो भने तपाईँ वर्ग, मैले त 2-3 परिवार बाहेक अर्को सबै परिवार बाउले कमायो छोराले सिद्ध्यायो, बाइले कमायो बाउले सिद्ध्यायो, 3 पुस्ता 4 पुस्तासम्म चाहिँ निरन्तरता त्यो गर्ने मान्छे छैन। धेरै मान्छे बाहिर गएर त्यो गरिरहेछ, भन्छ किनकि बाहिर मसित पैसा छैन, म बाध्य। यो बाध्यता भनेको एउटा यस्तो शब्द हो, त्यो अकर्मण्य मान्छेको चाहिँ लचिलो शब्द रहेछ यो बाध्यता। बाध्यता भनेको के रहेछ भने चाहिँ बहाना हो। खाने मान्छेलाई जुङ्गाले छेक्दैन, काम गर्ने मान्छेलाई कसैले रोक्दैन। तपाईँ आत्मामा काम गर्छु र त्यो छ भने त्यसलाई रोक्दैन, तर बाध्यता जब मान्छे गर्न चाहन्न त्यो बाध्यता के गर्ने, अर्काको अरूलाई त्यो गर्ने, उसले त्यो गरेन, मैले केही काम गर्न चाह भने अब बाउले के, बाउ ल ल काम गर्नु ल मन तिम्रो के हे ड्याडी पैसा के गर्ने, यहाँ सरकार भ्रष्ट छ ल, अनि यो नगरपालिकाले त्यो गर्छ, उसले त्यो गर्छ, गरेर के उसलाई बहाना खोजिरहेछ। साथीहरूले पनि अनि ए भाइ तिम्रो बाउको त्यति पैसा कहाँ, ए मेरो बाउ कन्जुस छ, उसले गर्दैन, उसलाई बहाना सिवाय अर्को केही चाहेकै छैन। This is what is happening. त्यस कारण उद्योग र व्यापार गर्ने मान्छेलाई अनि बहाना होइन, त्यसले काम गर्छ। एउटा दुईवटा भाइ मेरो घरमा आइपुग्यो, आ सर म काम गर्छु, हामी काम गर्छौँ भनेर। अनि विदेशमा जान लागेको, एकजना विदेश जाने कि काम गर्ने, अब तपाईँ विदेशमा जाने के काम गर्ने भनेपछि खोइ हामी सोचेकै छैन, विदेशमा जान सक्छ, त्यो पनि काम गर्ने, यहाँ काम गऱ्यो भने के गर्ने भन्यो। भने सबभन्दा पहिले यहाँ नेपालमा काम गर्ने त तिम्रो एकछिन नेपाल जम्मै घुम, देश दर्शन गर, फर्स्ट अफ अल तिमी यदि यो देशमा काम गर्न चाहन्छ भने यो देशलाई माया गर्नुपर्छ। यो मेरो तिम्रो यो देशप्रति माया छ कि छैन, त्यो माया चाहिँ चेक गरेर घुम्नु जाऊ भने ऊ ट्रेकिङ गयो। 3 महिना जम्मै घुमघाम घुमघाम जम्मै गऱ्यो। अब पोखरामा आइपुग्यो। पोखरामा एउटा चाहिँ त्यो पिज्जा हटमा गएर पिज्जा खान गएछ। पिज्जा खान गएछ, खुब भोक लागेको छ, सानो रेस्टुरेन्ट छ। पिज्जा पसलमा कमसेकम 20-30 जना मान्छे पिज्जा खाइरहेको छ। उनीहरू ओहो कस्तो पिज्जा चलेको भाइ भनेर सोध्छ। अनि पिज्जा बनाउने मान्छे पिज्जा ल्या, पिज्जा खा, पिज्जा यति नमिठो यति नमिठो पिज्जा खुवाएको छ। अनि उसले सोधेछ, ए भाइ यो पिज्जा कसरी बनाएको भनेपछि त्यो वेटरले के भनेछ भने यो मोमो पकाउने भाँडोमा पिज्जा बनाएको भनेर भनेछ। मोमो पकाउने भाँडोमा पिज्जा बनाएको। अनि उनको दिमागमा ठ्याक्कै ओहो मोमो पकाउने भाँडोमा पिज्जा बनाउँदाखेरि पनि यति पिज्जा चल्छ भने साँच्चैमा हामीले पिज्जै बनाएर खुवायो भने कति चल्छ। ल that's the where they got the idea. Immediately they catch the idea. अनि त्यो भाइले तपाईँ नाउँ भनिदिन्छ, काठमाडौँ जाने बेला उनीहरू त्यो भाइले होइन 100 रुपियाँमा पिज्जा भनेर बेचिदियो। उसले वर्कआउट गर्यो, he is so clever. त्यसले के गर्यो, पहिले पिज्जाको क्यालकुलेसन गर्यो, सबै एक त बसेर रिसर्च गर्यो। त्यसले एउटा पिज्जाको 55 रुपियाँ पर्दो रहेछ। अनि त्यसले 55 को 100 रुपियाँ भयो भने 50% त नाफा भयो, मोर देन 40% मलाई पुगिहाल्यो नि भनेर पनि त्यसले पिज्जा सेल गर्यो 100 रुपियाँमा। अब अरू मान्छे छक्क, नयाँ नयाँ युवाहरू त आजको कलेजको मान्छेहरू होइन, पिज्जा खान पायो भने आफूलाई आफूलाई एकदम एकदम मोडर्न ठान्छ नि। म आम पिज्जा त्यो डेट गर्दाखेरि पनि where should I meet, come to pizza house भनेर भन्छ नि आजकल काठमाडौँमा पिज्जा। अनि पिज्जा त्यो, अनि त्यसले 100 रुपियाँ पिज्जा, मोमो एक प्लेटको चाहिँ 150 पर्छ, पिज्जाको 100 रुपियाँ कसरी भयो? अब भयो भने उसले थाहा पाइसक्यो, पिज्जा बेच्यो 100 रुपियाँ पिज्जा। अनि त्यसले के गरेछ हेर्नुहोस्, त्यसले के गरेछ, कुमारी काठमाडौँ जानु भने कुमारी हल भन्ने छ एउटा, कुमारी हलको बाहिर एउटा चाहिँ मोमो पसल थियो, मोमो पसल भाग्यो। अनि त्यही मोमो पसल 3500 ग्राम बाल तिरेर त्यसले मोमो पसलमा त्यो पिज्जाको एउटा त्यो किन्यो। अनि पिज्जा अध्ययन गर्यो। सबभन्दा पहिले एउटा कुरा के गर्नुहोस् भने wherever you want to work, कुनै चिजमा गर्ने बेलामा अध्ययन गर्नुहोस्। अध्ययन बिना सुनेको भरमा चालेको भरमा एकदम त्योमा कुनै पनि उद्योग व्यापार नसञ्चालन। पर proactive, you got to proactive, you got to study, you got to research. Once you make a decision with mind and heart, then you go. त्यसलाई उनीहरूले के गर्यो, त्यसले 2-3 महिना अध्ययन गर्यो, कहाँ गर्ने, कहाँ ठाउँ हेऱ्यो, कहाँ खोल्ने त्यो गर्ने। चट्ट इमिडिएटली कुमारी हलको बाहिर हल खोल्न साथ त्यहाँ पिज्जा खानु पाउँछ, बस्नु पनि परेन, ठाउँ पनि परेन, पिज्जा बनाएको यो बस्दा बस्दै खानेतिर त्यहाँबाट त्यो गर्यो। And the pizza place became so popular. र उसले पिज्जाको त्यो नाउँ के दिएछ, पिज्जा कटर भनेर नाउँ दिएछ। अहिले उसले सुरु गरेको 4 वर्ष भयो, he became a millionaire. त्यो लाखपति भएको छ, करोडपति भएको छ। उसले जम्मा 22वटा पिज्जा कटरको पसल खोलिसक्यो, 22वटा पिज्जा कटर पसल खोलिसक्यो। त्यस कारण यहाँ अवसरको कमी छैन, यहाँ तपाईँको चाहिँ डिमान्डको कमी छैन। एउटा मेरो अर्को एउटा साथी छ, भाइ छ, एकदम मलाई अस्ति मनपर्ने। He is very handsome, 6 foot tall man. लन्डनमा he was a film actor, he was a model. उसलाई आफ्नो पहिचानको त्यो भयो। अनि he read my book, सोच किताब पढ्दा पढ्दै he called me. त्यहाँबाट चाहिँ लन्डनबाट मलाई टेलिफोन गर्यो, कर्ण सर म लन्डनबाट बोलेको, म कृष्णजङ केसी, म लन्डनमा बोलेको, मलाई चाहिँ यहाँ लन्डनमा बस्न मन लागेन, म नेपालमा काम गर्छु भने तपाईँ के गर्नुहुन्छ र भनेपछि म चाहिँ मोडलिङ काम गर्छु। त्यो ओह मोडलिङ भने राम्रो काम, मोडलिङ राम्रो काम भएपछि यो देशमा यस्तो व्यवस्था बनाइसकेको छ कि 25 तारिकभित्रमा खाल्टीमा एक पैसा पनि हुँदैन अरे, यहाँ ट्याक्स त्यस्तो गरेर जति कमायो त्यो पैसा जम्मै खर्च, त्यहाँ म बस्दैन यहाँ फर्किन्छु भने ल आउनुहोस् भने फर्क्यो। आएपछि हामी छलफल गरेर कुरा गऱ्यौँ। अनि त्यसले he went to स्याङ्जामा बस्दो रहेछ। स्याङ्जामा उसको बाउको उसको बुवाको जम्मा चाहिँ 26-40 रोपनी जग्गा रहेछ। उताबाट 2-4 पैसा कमाएर लिएर आएको जम्मै पैसा त्यसले स्याङ्जाको नजिक नजिकको जग्गा किनेछ। जग्गा किन्यो। त्यो बेला स्याङ्जाको, अब स्याङ्जामा फाँटका फाँट, अहिले पहाडमा फाँटका फाँट जग्गा त्यसै फ्याँकिरहेछ। के गरौँ के गरौँ, मान्छे जब बाहिर छ, बुढाबुढी यहाँ छ, बुढाबुढीले खेत चलाउन सकेको छैन, फर्क्ने हो कि छैन, त्यस कारण त्यसको त्यसले त्यो जग्गा किन्यो। त्यसले आफूले ल्याएको जग्गामा जम्मा 200 रोपनी जग्गा किन्यो। 200 रोपनी जग्गा, it's a huge land. त्यहाँबाट त्यसले फलफुल उमार्यो। अहिले कृष्णजङ केसी 5 वर्षभित्र वर्षको 30 लाख रुपियाँ दामको चाहिँ सुन्तला फलाउँछ। अब बिस्तारै उसले कफी सुरु गर्यो। अब कफी यति राम्रो भयो, अब त्यसले सेटाके च्याउ भन्ने चिज त्यो गर्यो, सेटाके च्याउ। नाउ अब त्यसले होटल खोल्यो, त्यो रोड साइड क्याफे भन्ने वालिङमा। अब त्यसले के गर्यो, अब पोखरामा स्काइडाइभ गर्न नआउने भयो अब, किनभने इन्टरनेसनल एयरप्लेन यो इन्टरनेसनल एयरपोर्ट भइसकेपछि त्यहाँ प्याराग्लाइडिङ जम्मै त्यहाँ अब त्यो पोखराबाट सर्नु पर्यो। अनि त्यसले के गर्यो, वालिङमा गएर स्याङ्जामा गएर त्यसको प्याराग्लाइडिङ गर्यो। He learn himself, now he is opening a paragliding. पैसाले पैसा कमाउँछ भने विचारले विचार ल्याउँछ। एकचोटि तपाईँ एउटा चाहिँ उद्योगमा लागेपछि जब यो उद्योगले सफलता तपाईँलाई दिन्छ अनि पछि तपाईँको आँखा खोल्दै जान्छ। किनभने उद्योग भनेपछि उद्योगलाई एउटा उद्योग चाहिन्छ। जस्तो कि हामी होटल उद्योग भन्नासाथ हामी अर्ग्यानिकमा पनि जान सक्छ, हामीले चाहिँ अर्को चाहिँ लन्ड्रीमा जान सक्छ। एउटा होटलले अर्को बाटो देखाइदिन्छ, अर्को बाटो देखाइदिन्छ। त्यसैले यी कुराहरू अन्टरप्रेनरसिपमा यी कुराहरूको आवश्यकता छ। अब म एन्टरप्रेनरसिपको बारेमा, अब म सकारात्मक सोचको बारेमा कुरा गर्छु। अहिले म तपाईँहरूलाई आज म क्वेसन आन्सर पनि गर्छु। अब I don't know how much, म कति समय छ मलाई, कति अरू समय छ? ल, अब हामीले सोच समूह हामीले गठन गरेका छ। त्यो ठाउँमा हामी के भन्न खोजिरहेका छौँ भने हामी नेपालीहरू अहिले हिंसाको बोर्डले अहिले ग्रस्त बन्यौँ। हामी सधैँ हामी गरिब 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 भनेर हामी आफूले आफूले कोस्दैछौँ। हामी सधैँ आफूले गरिब भनेर कोस्दैछौँ। म सधैँ के भन्छु भने हामी गरिब होइन, हामी मूर्ख हो। कस्तो मूर्ख? माल पाएर चाल नपाउने मूर्ख र स्रोत साधन भएर व्यवस्थापन गर्न नसक्ने मूर्ख। बस हामी मूर्ख मात्रै हो, गरिब होइन। भगवान्ले हामीलाई यति दिएको छ, तपाईँहरूलाई थाहा छ, थाहा होला। हेर्नुहोस्, म अहिले भनिदिन्छु, म त फरेस्ट अफिसर, फरेस्टर, वनविज्ञ। हाम्रो देश अहिले जम्मा 54,000 स्क्वायर माइल छ। यदि यो टेबलमा, यदि तपाईँको टेबलमा मैले औँला राखेँ भने औँलाले जति ठाउँ खान्छ त्यति मात्रै मेरो देशको भूभाग। 0.01% भूभागमा विश्वको 12% जैवविविधता यो देशमा छ। संसारको दोस्रो बाघ नेपालमा पाउँछ, संसारमा दोस्रो गैँडा नेपालमा पाउँछ, संसारमा सबभन्दा बढी चितुवा नेपालमा पाउँछ, संसारमा 8 सुपर स्पेसमेन भन्छ हामी वाइल्ड लाइफ नेपालमा छ, 32,000का लालीगुराँस नेपालमा छ, 26% पपुलर ट्री नेपालमा छ, संसारको सबभन्दा अग्लो अग्लो हिमाल जम्मै नेपालमा छ, संसारमा सबभन्दा गहिरो खाई नेपालमा छ, रुखै रुखले भरेको छ, नदी नालाले भरेको छ। तर हामी आफैले आफूलाई गरिब भनेर भनिरहेछौँ। भुटानको एउटा देशले, एउटा सानो मुलुक, हामीभन्दा एक चौथाइको मुलुकले एउटा नदीबाट पानी निकालेर दक्षिण एसियाको सबभन्दा समृद्धशाली देश बन्न पुग्यो। हामी हिमालय बोकेको, नदी नाला जम्मै बोकेको हाम्रो देश, हामी चाहिँ अहिलेसम्म हामी गरिबमा छौँ, हामी गरिब छौँ, दक्षिण एसियाको सबभन्दा गरिबमा छौँ। भगवान्ले हामीलाई सबै दिएको छ। हामीसित यति अल्टिट्युडनल डिफ्रेन्स छ, तराईदेखिको हिमालसम्म भनेको यो अल्टिट्युडनल डिफ्रेन्स, यो उचाइको डिफ्रेन्सले गर्दाखेरि हामीलाई अफ्रिकामा पाउने सबै र पोलमा पाउने, दक्षिण पोल र साउथ पोल र नर्थ पोल पाउने सबै हावापानी यति हामी कहाँ छ। र सम्पूर्ण हावापानीको डाइभर्सिटीले गर्दाखेरि हामीसित यति क्लाइमेटिक डाइभर्सिटी छ कि आज नेपालमा संसारको कुनै पनि ठाउँमा उब्जने बाली, कुनै पनि ठाउँमा उब्जने फल, कुनै पनि ठाउँमा उब्जने तरकारी नेपालको काहीँ न काहीँ ठाउँमा उब्जन सक्छ। हामीले अहिलेसम्म 36% हाम्रो जैविक विविधता अध्ययन गरेको छैन। तालै तालको देश भन्छ, दुईटा तालको नाउँ थाहा छैन। झर्नै झर्नाको देश भन्छ, एउटा झर्नाको नाउँ थाहा छैन। गुफै गुफाको देश भन्छ, गुफाको नाउँ थाहा छैन। अनि हामी आफैले आफूले गरिब भन्छ नि। That's the problem. यो हाम्रो रोग हो। यो त्योभित्र हामीले चाहिँ सम्भावनाहरू यति छ, जे गरे पनि यहाँ पाउँछ। मैले भने नि, सेताकै च्याउ, पहिले हामी के हुन्थ्यो, च्याउ कलेक्सन गर्नुको लागि जङ्गलमा जान्थ्यो, जङ्गलमा गएर च्याउ टिप्न जान्छ, बिखारी च्याउ परेर मान्छे मर्छ। आज अल्नस नेपालेन्सिस भन्ने एउटा रुख छ हाम्रो, त्यो ठाउँ, त्यो रुखमा साइन्सले भनिसक्यो, त्यो रुखमा यदि सेटाके च्याउ उमार्यो भने संसारको सबभन्दा बेस्ट सेटाके च्याउ अल्नस नेपालेन्सिस भन्ने नाउँ नै अल्नस नेपालेन्सिस, रुखको नाउँ, नेपालको नाउँबाट अल्नस नेपालेन्सिस भएको छ। त्यो रुखमा उम्रेको सेटाके च्याउ संसारको सबभन्दा राम्रो च्याउ छ। आज त्यो च्याउ आइरहेछ, कृष्णजङ केसीले त्यही च्याउ आज बिक्री गरिरहेछ। संसारको ठुल्ठुला हेल्थ फुड सपमा हाम्रो सेटाके च्याउ जान्छ। अघि मैले भने त्यो सबै गइरहेछ, काम भइरहेछ, तर हामीले उनीहरूको नाउँ नै थाहा छैन, उनीहरूको को नै थाहा छैन। धेरै भइरहेछ। आजको 10-15 वर्ष पहिलेसम्म नेपाल भ्रमण वर्ष सुरु गर्नुभन्दा पहिलेसम्म के थियो? हवाईजहाज गएर टिकट लिनुको निमित्त दसैँ तिहारमा पऱ्यो भने चाहिँ त्यो आरएनएसीको चाहिँ न्यु रोडमा गएर बास बस्नु पर्थ्यो, रात एक रात सुत्नु अगाडि त्यो टिकट लिनुको निमित्त नपाउला भन्ने। आज आकाशमा ट्राफिक जाम रे, यो भयो नि। अर्को कुरा फेरि अब नकारात्मक सोचले कुरा गर्ने हो भने ट्राफिक जाम, ए ट्राफिक जाम रे। सकारात्मक कुरा सोच्ने हो भने it's fantastic. सडकमा होइन ट्राफिक, आकाशमा traffic jam, it's a wonderful. यो के हुनु, केले भयो? प्रकृतिले गर्यो नि, प्रकृतिले गर्यो नि। त्यसैले त्यो हेर्ने दृष्टिकोणमा चाहिँ नेपालमा यतिका त्यो छ, तर यो चिज हाम्रो गाउँको मान्छेलाई थाहा छैन। त्यसले म आजकल गाउँमा गएर मैले सोच समूह भन्ने गठन गरेको छु। प्लिज फर गड सेक तपाईँहरू पनि आफ्नो सोच समूह गठन गरेर, सोच समूह भने के हो भने अहिलेसम्म हामी नेपालमा जम्मा 80वटा सोच समूह गठन भइसक्यो। यो कसोको अन्तर्गत 80वटा सोच समूह। त्यो सोच समूह भनेको अहिले युकेमा सुरु भइसक्यो, युएईमा छ, अस्ट्रेलियामा भइसक्यो र भर्जिनिया अमेरिकामा छ, न्यु साउथ वेल्समा त्यो भइसक्यो। सोच समूह भनेको के हो भने हामी 15-20 जना मन मिल्ने साथी पिकनिकमा गए जस्तो एक ठाउँमा जाने, प्रकृतिको काखमा जाने, कहीँ या कहीँ बस्ने, त्यो एक घन्टा त्यो के कुरा गर्ने भने नभन्ने शब्दलाई नकार्ने, सक्दैन, हुँदैन, भएन भन्ने कुरालाई नकार्ने र म के गर्न सक्छु, कसले के राम्रो काम गर्यो त्यो कुराको बारेमा विचार गर्ने। नेपालमा अहिले सिक्नुपर्ने भनेको कुरा राम्रोलाई राम्रो भन्न जान्नु पर्यो, बस। राम्रोलाई नराम्रो भन्ने मान्छे धेरै छ, तर राम्रोलाई राम्रो भन्न सक्ने मान्छे धेरै छैन। अहिले नेपालमा चाहे चिया पसलको कुरा गरौँ, चाहे यो ठुल्ठुलो कन्फरेन्सको कुरा गरौँ, चाहे चिया चौतारामा कुरा गरौँ, हामी 5-6 जना एकै ठाउँमा बसेर गाली नगरिकन एक घन्टा बस्यो भने हामी सक्दैन। गाली गरिहाल्छ त्यहाँ, त्यो प्रधानमन्त्रीले गाली गर्छ, उसले गाली गर्छ, कसले गाली नगरिकन एक घन्टा बस्यो भन्यो भने चाहिँ एक घन्टा बस्नै सक्दैन त्यो मान्छे। यो कस्तो विडम्बना होइन? चौतारीमा जान्छ, बाघचाल खेल्छ, श्रीमतीलाई चाहिँ खेतमा जोत्छ, छोराछोरीलाई पनि घाँस टिप्न जाउँछ, अनि आफू चाहिँ चस्मा टक्क लाउँछ, बाघचाल खेल्छ। बाघचाल सुरु भएदेखि अन्त्य नभएसम्म प्रधानमन्त्री भएन, त्यो भएन, त्यो भएन, यो भएन, यो भएन। उसलाई एकचोटि मलाई के लाग्छ, उसलाई एक प्रधानमन्त्री बनाइदिउँ जस्तो लाग्छ मलाई। ल भाइ, ल तिमी एक प्रधानमन्त्री बन, प्रधानमन्त्री बनाइदिउँ जस्तो लाग्छ उसलाई। उसले प्रधानमन्त्रीले के गर्नुपर्छ कुरा सबै थाहा छ, तर आफ्नो खेतको डल्लो फुटाल्न सक्दैन, त्यो डल्लो फुटाल्न चाहँदैन, एक कप चिया बनाउन चाहँदैन। अनि त्यो मान्छेलाई हामीले गाउँमा लिएर गएर हामीले सोच समूहले राम्रोलाई राम्रो भन्नुको निमित्त यो दिल हृदय विशाल हुनुपर्छ। तपाईँको हृदय विशाल भएन भने तपाईँले राम्रो देख्नै सक्दैन। यो छुच्चोपन छ। यो साइकोलोजीमा एउटा कहावत छ, साइकोलोजीमा जब हामी छुच्चो हुन्छ नि, छुच्चोले कसले मजा लिन्छ भने अरूलाई गाली गरेर मजा लिन्छ। मजा अरूलाई गाली गर्छ, त्यो नकारात्मक हुन्छ। नकारात्मक बन्नु भन्न सजिलो केही पनि छैन। छुच्चोपनबाट नकारात्मक, नकारात्मकबाट अलि अगाडि बढेपछि के हुन्छ? त्यो निराशावाद, निराशावादबाट अलि अगाडि बढेपछि के हुन्छ? त्यो परपीडन, अनि परपीडनबाट अन्तिममा गएर त्यो केमा जान्छ? आत्मपीडन। English words turn into a negativism. When negativism turn into a pessimism, pessimism turn into sadism, and sadism turn into masochism.
That's the cycle of a human psychology, and that's what you got to be careful. त्यो आज रमाइलोको निमित्त हामी चाहिँ त्यसलाई गाली गरेँ मैले, जसले गाली गर्यो त्यो राम्रो। हामी मिटिङमा हेर्नुहोस् न, मिटिङको कुरा गर्नुहोस् न, मिटिङको कुरा गरेर केही एकजना मान्छेले केही चिज भन्यो भने त्यहाँ त्यो सेतो भन्यो भने त्यसलाई कालो भन्नै पर्ने, रातो भन्यो भने त्यसलाई निलो भन्नै पर्ने, किन त्यो भन्यो भने त्यो बौद्धिकै भएन। अनि बौद्धिकको चाहिँ डेफिनेसन के हो भने कसैले होच्याउन सक्ने बौद्धिक, कसैको कुरालाई काट्न सक्ने बौद्धिक, कसैको कुरालाई मान्नु त बौद्धिकै होइन त लाटो वा बौद्धिक आफूले आफूलाई बौद्धिक बनाउनु निमित्त अरूलाई होच्याउनु पर्ने, अरूलाई गाली गर्न जानुपर्ने, अरूलाई के के क्रिटिसिजम गर्न जानुपर्ने। That is the society we have. अनि when you are having a luxury of a negative feelings, त्यो परपीडन हुँदैन। परपीडन भनेको के हो? अर्काको दुःखमा सुख भोग्ने, अरूलाई दुःख परेपछि त्यसलाई म आनन्द भयो, रमाइलो, आहा अरूलाई दुःख पऱ्यो। ए बाबा, काम गर्ने मान्छेले काम दिएन, काम गर्ने मान्छेले काम गर्न दिएन भने त्यो समाज कसरी बन्छ? म काम गर्ने ठिक छ, तर मेरो छोराछोरी त ठुलो भएपछि कहिले पाउँछ? नरकमा कोही ठाउँ हुन्छ? त्यो सकारात्मक सोच सोच्ने मान्छेले अहिले मैले भने जस्तै यदि यो देश नरक छ भने, यो यदि समाज नरक छ भने, यो हाम्रो चाहिँ परिवार नरक छ भने त्यो नरकलाई स्वर्ग कसैले आएर बनाउँदैन, त्यो नरकभित्र स्वर्ग आफैले बनाउने हो। नरकलाई स्वर्ग मैले नै बनाउने हो। त्यो नरकलाई स्वर्ग मेरो साथीले पनि बनाउन आउन सक्दैन, मेरो छिमेकले बनाउन सक्दैन, भगवान आएर पनि बनाउन आउन सक्दैन। त्यसैले जब मेरो नरकलाई स्वर्ग बनाउनु छ भने त्यो नकारात्मक कुरा किन? बस यही कुरा ठाउँ ठाउँमा हामी कुरा गर्दैछौँ। पुस्तिकाहरू जम्मा 7-8 वटा पुस्तिकाहरू चाहिँ छापेको छौँ, वितरण गर्दैछौँ यो कुराहरू। र सहरमा पनि हामी कहिलेकाहीँ के भन्छौँ भने एउटा कुरा म तपाईँहरूलाई भन्छु, अहिले हामी सहरमा होइन, हामी सब करोडपति छ, तपाईँलाई थाहा छ। यो काम गर्नुभन्दा पहिले मैले आफूले अध्ययन गरेँ, यो देश के गरिबै हो त। गाउँ गाउँ घुम्ने बेलामा हिजोसम्म 1000 दामको कुरा गर्ने मान्छे आज करोडको कुरा गर्छ। जग्गै करोड भइसक्यो उसको, एक काठमा 1 करोड जग्गै करोडपति भइसक्यो। गाउँघरमा घुम्छु म, यो काम गर्नुभन्दा पहिले मैले गाउँघर घुमेँ, म अध्ययन गरेँ है, मैले म त्यसै चाहिँ सकारात्मक सोचसम्म त्यसै मैले त्यसै ल्याएको होइन, अध्ययन गरेँ। अध्ययन गर्दाखेरि मैले के पाएँ भने त्यहाँ गल्ली गल्लीमा सुनको पसल छ, बुटोल, सुटोल, पोखरा, लुम्बिनी, गल्ली गल्लीमा सुनको पसल लाइनका लाइन छ। एउटा सुनको पसलमा 100-150 वटा सुनको सिक्री छ, एउटा सिक्रीको चाहिँ 2 लाख दाम छ। 2 लाखको सिक्री किन्न सक्ने मान्छे भएको हुनाले पो त्यो चाहिँ सुन पसल चल्यो। पैसा त छ, ए भाइ, ए नेपालमा पैसा त छ नि, कहाँ गरिब छ र? हाँ, न्यु रोडमा तपाईँ हेर्न जानुहोस्, आजको 10 वर्ष पहिले न्यु रोडमा, काठमाडौँको न्यु रोडमा या त त्यहाँ गुन्पाको पसल हुन्थ्यो, या त त्यहाँ कापी बेच्ने पसल हुन्थ्यो, या त पुरानो घडी मर्मत गर्ने पसल हुन्थ्यो। अहिले न्यु रोडदेखि इन्द्रचोकसम्म घुम्न गयो भने 150वटा जुहारको पसल छ। एउटा जुहारटमा एउटा जुहारको माला किन्नको निम्ति 5 देखि 15 लाख दाम पर्छ, होइन? त्यो पैसा त छ। अनि त्यो हाम्रो चाहिँ के यो हाम्रो के त्यो ठुल्ठुलो पसलहरू, फाटफुन्टीको पसलहरू एउटा मात्रै भएर ठाउँ ठाउँ खोलिसक्यो। फाटफुन्टीको पसल त सेलवे ठाउँ ठाउँमा पुगिसक्यो। एउटा फाटफुन्टीको पसलमा दिनको झन्डै 10 करोडको आम्दानी हुन्छ। पैसा लिनेलाई फुर्सद छैन, त्यो सबै विदेशी होइन, सबै नेपाली हो। ए पैसा त छ। एउटा ब्याङ्कको सेयर दियो भने चाहिँ हजारौँजना लाइन कस्छ, पैसा त छ। हस्पिटलमा उपचार गर्नको निमित्त 4 दिन उपचार गर्न 50,000 दाम पर्छ, त्यहाँ कोठा छैन, ए पैसा त छ। म एसएलसी जाँच दिने बेलामा 2013 सालमा जम्मा 400 जना मान्छेले जाँच दिएको थियो, अहिले 50 लाख जनताले मान्छेले जाँच गर्छ। सिकागो एउटा सहरमा मात्र नेपाली 500 जना डाक्टर पुगिसक्यो भने नेपालमा शिक्षण त छ, शिक्षाको विकास त भएको छ, पैसा पनि छ। अब होला, अब कर्णालीको कुरा लिएर यहाँ सहरको मात्रै कुरा गरेर हुन्छ, कर्णालीको कुरा कसो छ भनेर काट्ला, काट्ने मान्छेले, नकारात्मक सोच मान्छेले काट्ला। यदि काट्यो भने संसारमा कुन चाहिँ ठाउँ छ जो चाहिँ सारा वर्गहीन समाज छ? बम्बईमा एक ठाउँमा छ भने बिहारमा अर्को छ।
जब यस्ता यस्ता कुरा गर्ने बेलामा यहाँ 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 के भनेर चाहिँ कुरा मात्र काट्ने कुरा चाहिँ मिल्दैन। म अहिले चाहिँ आर्थिक परिवेशमा र सामाजिक परिवेशमा र शैक्षिक परिवेशमा कुरा गरिरहेको छ। नेपाली इन्डिभिजुअली व्यक्तिगत रूपले नेपालीले आजभन्दा 10-15 वर्ष पहिलेभन्दा धेरै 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 विकास गरेकै हो, आर्थिक रूपले, शैक्षिक रूपले, सामाजिक रूपले। तर हामी त्यो विकासलाई हृदयङ्गम गर्न चाहन्न, हामी हृदयङ्गम गर्न चाहन्न। यो के कारणले भने, एउटा के कारणले भने मानिस एउटा यति स्वार्थी छ कि त्यसले सिक्छ, उपलब्धि हासिल गर्छ, तर फरक के पर्यो भने ज्ञान र उपलब्धिको दुईटा यसो हुन्छ। ज्ञान एक कदम अगाडि हुन्छ, उपलब्धि एक कदम पछाडि हुन्छ। मैले जतिसुकै ज्ञान हासिल गरे पनि मेरो उपलब्धि मेरो ज्ञानभन्दा दुई कदम पछाडि हुन्छ। त्यसैले हामी नेपाली, हामी मान्छे के पर्यो भने हामी अन्तहीन चाहनामा हामी डुब्यौँ। किनभने हामी जति जति सिक्दै जान्छौँ त्यति उपलब्धि हासिल गर्छ, तर उपलब्धि भन्दा ज्ञान अगाडि परेको हुनाले मलाई जहिले पुगेन भएन, हामीले पुगेन भएन को चाहिँ त्यो चाहनाले हामीले गरिब बनाइदिया हो। वास्तवमा व्यक्तिगत रूपले नेपाल बनेकै हो, तर सब व्यक्तिगत रूपले बन्यो। आज यो ठाउँ दमक मैले कल्पना गरेको थिएँ यति राम्रो होला भनेर, होइन? ठाउँ ठाउँमा राम्रो भएको छ, तर हामी यसलाई नसोच्ने मात्रै हो। त्यसैले यो जुन चाहनाको कुरा हामी गर्छौँ, यसले हामीले त्यो गरिब बनाइरहेछ। एकचोटि हामीले त्यसलाई चाहिँ हृदयङ्गम गर्न सक्यो भने यो देशमा राम्रो हुन्छ। र अन्त्यमा म के भन्न चाहन्छु भने अहिले हामी सोचको विवेक, कमन सेन्स, जुन बेलासम्म विवेकको नियमले हामीलाई नियमन गर्न सक्दैन त्यो बेलासम्म हामी र हामीलाई कुनै पनि नियम, कानुन, विधान, संविधानले देश पार लाग्दैन। जसोसुकै संविधान होस्, हुन त 2046 सालको संविधान संसारको सबभन्दा राम्रो संविधान भनेको सुनेको थिएँ मैले, त्यो संविधानले केही पनि गरेन। अब आउने संविधानले के गर्ला त्यो हेर्न बाँकी छ। जसोसुकै संविधान आयो भने, राम राज्य नै आयो भने पनि जुन बेलासम्म त्यो देशवासीभित्र एउटा चाहिँ विवेकको नियमले उसलाई नियमन गर्न सक्दैन त्यो बेलासम्म त्यो देश पार लाग्दै लाग्दैन। आज स्विजरल्यान्डमा, आज त्यो नर्वेमा त्यहाँ पुलिस छैन। त्यहाँ किन पुलिस छैन? किनभने त्यहाँ हरेकलाई थाहा छ मैले के गर्नुहुन्छ र मैले के गर्नु हुँदैन भन्ने कुरा थाहा छ। तर आज हामीले अरूले के गर्नुपर्छ सबै थाहा छ र आज मैले के गर्नुपर्छ भन्ने कुरा थाहा भएन। बस हाम्रो समस्या यही दुईटा शब्दमा हामी घुमिरहेको छौँ। एकचोटि हामीले अर्काको मनबाट हेरौँ, किनभने गर्न सकेको मेनबत्ती जतिसुकै उज्यालो भए पनि, त्यो उज्यालोले सबै ठाउँ उज्यालो दिनै सक्दैन। अरूलाई उज्यालो त के दिने, मेरो आफ्नै मैनबत्तीको तल अँध्यारो हुन्छ, यहाँ तल अँध्यारो छ, मेरो आफ्नै मेरो घरमा मेरो पर अँध्यारो होला, अनि त्यो मेरो भुइँको अँध्यारो उज्यालो पार्नको निमित्त मैले अर्को मेनबत्ती बाल्नुपर्छ। अनि अर्को मेनबत्तीको उज्यालोले मेरो तलको उज्यालो गरिदिन्छ अनि मेरो उज्यालो अर्को। त्यसैले development is not taken place by isolation, it is always taken by consortium. विकास भनेको एक्लो प्रयासले हुनै सक्दैन। विकास भनेको सामूहिक रूपमा जाने हो। म एक्लै मात्रै कमाउँछु, म एक्लै मात्रै खान्छु, म एक्लै मात्रै रमाउँछु भन्ने मान्छे त्योभन्दा अर्को मूर्ख मान्छे हुनै सक्दैन। त्यसैले विकास हामी सबै मिलेपछि बन्ने हो। मेरो घर सुनैले ढाके पनि, जुवारतले ढाके पनि, यदि मेरो घरको वरिपरि जम्मै चाहिँ चर्पी छ भने म के मेरो नाक थुनेर बसेर सुनको घरमा नाक थुनेर बस्ने? त्यसैले यी चिजको आवश्यकता छ। बस यही चिज हटाउनु निमित्त अर्काको प्रगतिलाई पनि प्रगति ठान्नुहोस्। त्यो चिज गर्नुको निमित्त सकारात्मक सोच समूहको अभियान सुरु गरेको मलाई धेरै खुसी छ। धेरै चिज चाहिँ परिवर्तन पनि भएको छ। थुप्रै मान्छे नेपालमा आएर आइटीको फिल्डमा we are doing extremely well. हाम्रो नेपालमा अहिले आइटीको सफ्टवेयर सेल गरेर अमेरिकामा सेल गरिरहेछ। अघि मैले त्यही भनेको, त्यो नराम्रो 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 खबरहरूमा त्यो राम्रो खबर नै पाएन। त्यो नराम्रो नराम्रो खबर बिकेम ए हट केक। त्यो बजारमा बिक्री नै नराम्रो। जुन बेला राम्रो खबरको बिक्री हुन्छ त्यो बेला समाज समृद्धशाली बन्छ। Thank you, thank you very much.